निरन्तर रूपमा चलिरहेका फरार अभियुक्तहरूको गिरफ्तारी, कुनै पनि कालखण्डमा भएका काण्डहरूमध्ये 25वटा काण्डहरूलाई छानबिन गर्नको निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा मैले सम्मानित सदन मार्फत जानकारी गराइसकेको छु। त्यसकारणले कोही पनि बेचैन हुनु पर्दैन। भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारवाही गरिन्छ। मेरो र उसको नभनिकन सबैका पालामा चर्चामा आएका प्रत्येक प्रकरणको छानबिनका लागि राजनीतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त निकायले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष रूपमा अनुसन्धान र अभियोजन गर्ने हो भने न्यूनीकरण हुँदै भ्रष्टाचार नियन्त्रण सम्भव छ। भ्रष्टाचारका घटना समेत राजनीतिक दाउपेचको शिकार हुने विद्यमान प्रवृत्ति सच्याउन जरुरी रहेको तर्फ पनि यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। मान्यज्यूले उठान गर्नुभएको विषय मेरो कार्यक्षेत्र रहेको मन्त्रालय अन्तर्गत त हो नै, तर त्यति मात्र नभएर समग्र सरकारकै क्षेत्राधिकारमा पर्ने बेहोरा समेत सम्मानित सदन समक्ष अनुरोध गर्दछु। तर सरकारमा रहेको सेवा प्रवाह र सुशासनसँग सम्बन्धित मन्त्रालयको नेतृत्व समेत लिएकाले भ्रष्टाचार नियन्त्रणका लागि इमान्दार रूपमा प्रयासरत रहेको कुरा निवेदन गर्न चाहन्छु। भ्रष्टाचार नियन्त्रणका लागि हामीसँग संरचना नभएको होइन, संवैधानिक आयोगहरू छन्, अख्तियार नै छ, तर विभिन्न कारणहरूले, विभिन्न अडचनहरूले गर्दा आशातीत प्रतिफल प्राप्त गर्न नसकेको जनगुनासो र माननीयज्यूहरूको गुनासो कायमै छ। सरकारले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र सोही व्यवस्था अन्तर्गत कोही पनि भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने उल्लेख गरिएको छ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा आउँछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्न जरुरी भइसकेको छ। त्यसतर्फ सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत पनि सम्बोधन गरेको कुरा जानकारी गराउन चाहन्छु। कुनै एक पक्षले मात्र सक्रियताका साथ काम गर्दैमा भ्रष्टाचार नियन्त्रण सम्भव हुने होइन। पर्याप्त कानुनी आधार, क्षेत्राधिकार र स्रोत साधनसहित भएका संरचनाको स्तरोन्नति आवश्यक छ। मेरो र उसको नभनिकन सबैका पालामा चर्चामा आएका प्रत्येक प्रकरणको छानबिनका लागि राजनीतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त निकायले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष रूपमा अनुसन्धान र अभियोजन गर्ने हो भने न्यूनीकरण हुँदै भ्रष्टाचार नियन्त्रण सम्भव छ। भ्रष्टाचारका घटना समेत राजनीतिक दाउपेचको शिकार हुने विद्यमान प्रवृत्ति सच्याउन जरुरी रहेको तर्फ पनि यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। र विशेष गरेर गृह प्रशासन र गृह मन्त्रालयमा करिब 3 महिना मैले नेतृत्व लिइसकेपछि निरन्तर रूपमा भ्रष्टाचार नियन्त्रणका लागि भएका कारवाहीहरूका बारेमा सदनलाई जानकारी नै छ, मान्यज्यूहरूलाई जानकारी नै छ। त्यसैले निरन्तर रूपमा चलिरहेका फरार अभियुक्तहरूको गिरफ्तारी, यी सबै कुराहरूको फेरिस्त मैले सम्मानित सदनमा बताइराख्न पर्दैन। निरन्तर रूपमा सरकार लागि परिरहेको छ र केही दिन अगाडि मात्रै बजेटमा र नीति कार्यक्रममा व्यवस्था भएअनुसार भइरहेका काण्डहरूको मात्र होइन, कुनै पनि कालखण्डमा भएका काण्डहरूमध्ये 25वटा काण्डहरूलाई छानबिन गर्नको निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा मैले सम्मानित सदन मार्फत जानकारी गराइसकेको छु। त्यसकारणले कोही पनि बेचैन हुनु पर्दैन। भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारवाही गरिन्छ। त्यो साहस, त्यो आँटका साथ हामी प्रस्तुत भएका छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म माननीयज्यूलाई यो प्रतिप्रश्नका लागि बताउन चाहन्छु। सम्पत्तिको सीमा सम्बन्धी कानुन सदनले निर्माण गर्ने यो थलो नै हो। त्यसका लागि म सकारात्मक छु, हामी सकारात्मक छौँ, सरकार सकारात्मकै छ। त्यसको पहलका लागि सदनले कानुन बनाएरै व्यवस्था गर्ने कुरामा एकमत हुने वातावरण बन्न सकोस्, त्यसका लागि आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता म माननीय ज्यू समक्ष राख्न चाहन्छु। र झुटो बोल्ने लगायतका यी व्यवहारसँग सम्बन्धित कुराहरू, यी मोरल भ्याल्युसँग सम्बन्धित कुराहरू हुन्। त्यसकारणले जननिर्वाचित जनप्रतिनिधि अझ पदाधिकारीहरूले झुट बोल्ने, गलत गर्ने कुराहरूलाई यसै पनि स्वाभाविक रूपमा त्यसलाई अस्वीकार्य हुन्छ नै हुन्छ। तर त्यो जिम्मेवारी बोधका साथ सबैजना अगाडि बढौँ भन्न चाहन्छु। सरकारले प्रस्तुत गरेका न्यूनतम साझा कार्यक्रम लेखनमा मात्र सीमित नहुन् भन्नका लागि हामी निरन्तर कार्यरत छौँ। जति सकिन्छ त्यसलाई अधिकतम सदुपयोग गरेर त्यसमा इमान्दारिताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मलाई विश्वास छ माननीयज्यूहरूले सरकारले अहिले गरिरहेको कार्यलाई नजिकबाट हेरिरहनु भएको छ भन्ने मैले आशा लिएको छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत माननीय विद्या भट्टराईजीलाई प्रश्नका लागि धन्यवाद दिँदै उहाँले राख्नुभएको प्रश्नको जवाफ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, विपद प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2081 तर्जुमा भई सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको कुरा जानकारी गराउन चाहन्छु र हिजो भर्खरै माननीय अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू लगायत अर्थ मन्त्रालयको टोली समक्ष यस विषयमा आएका कुनै पनि रायका लागि अर्थ मन्त्रालयमा आएका पत्रहरूलाई तत्काल अगाडि बढाउनको निमित्त मैले निवेदन गरेको छु र मलाई विश्वास छ हिजो नै अर्थ मन्त्रालयले त्यसलाई मन्त्री परिषदमा निर्णयार्थ अगाडि बढाइसकेको छ। मैले माननीय सदस्यहरू समक्ष सत्य बोल्नुपर्ने हुन्छ, यहाँ जवाफ होइन समाधान दिनुपर्ने हुन्छ। प्रक्रियागत ढिलासुस्तीहरूको शिकार सदन भएको छ, सरकार भएको छ, सिङ्गो समाज भएको छ। प्रक्रियागत रूपमा हुने गरेका यी ढिलासुस्तीका कारण आम मानिसले हामीले सोचे जस्तो सेवा पाएको छैनन्। यो कुरालाई मैले यो सदनमा स्वीकार गर्नुपर्दछ। तर त्यस्तो नहोस् भन्नका लागि एउटा विधि बनाउनु पर्ने हुन्छ। हामीले काम गर्ने नीतिमा हो र नीतिमा टेकेर नै भविष्यमा हुने त्यस्ता किसिमका कुनै पनि गतिविधिहरूलाई नियन्त्रण गर्ने हो, सरकारले सम्बोधन गर्ने हो। यस अगाडि यस्तो किसिमको क्रियाकलाप भयो भएन सायद यहाँहरूले थाहा पाउनु भएको छ होला, तर यसपटक पनि विधि बनाएरै, कार्यविधि बनाएर नै कुनै पनि किसिमका विपदहरूलाई सम्बोधन गर्न सकियोस् भनेर ऐतिहासिक एउटा दस्तावेज इतिहासमै पहिलो पटक विपद प्रभावित निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081लाई हामीले पारित गरेका छौँ। यो कार्यविधिमा सम्पूर्ण कुराहरू उल्लेख गरेका छौँ। यस अगाडि यो कार्यविधि प्राप्त भएको भए कुनै पनि मन्त्रीले आफ्नो काम अगाडि बढाउनको निमित्त सहज हुने थियो। हामीले काम गर्ने विधिका माध्यमबाट मात्रै हो। त्यसकारणले यो विधि बनेको छ। यो विधिबाट हामी सम्बोधन गर्ने काममा अगाडि बढ्नेछौँ। यस विधिबाट बाढी पहिरो मात्र होइन, चट्याङ, हिम पहिरो, कुनै पनि किसिमका विपदमा परेका नागरिकलाई कहाँ कहाँ कसरी सम्बोधन गर्ने भन्ने कुराको पूर्ण फेहरिस्त तयार गरिएको छ। नियम कानुनको अधीनमा रहेर, कार्यविधिको अधीनमा रहेर हामी यसमा काम गर्न सक्दछौँ। त्यसको तयारी भएको छ। यस अगाडि यथेष्ट प्रयास हुन सकेको छैन। अझै पनि भूकम्प पीडितहरूलाई हामीले पूर्ण रूपमा सम्बोधन गर्न सकिरहेका छैनौँ। विधिको अभावले, कार्यविधिको अभावले यस्ता समस्याहरू आएका थिए, जटिलताहरू आएका थिए। तर त्यस्तो जटिलता भविष्यमा नआओस् भन्नका लागि हामीले एउटा अत्यन्तै ठुलो अध्ययन गरेर ऐतिहासिक दस्तावेज प्रमाणीकरण समेत गरिसकेको हुनाले अब यसलाई कार्यान्वयनको चरणमा लिएर जानु छ। यस वर्ष सोचे जस्तो सफलता प्राप्त गर्न गाह्रो छ, यद्यपि त्यसलाई कार्यान्वयन गर्नेतर्फ हामी चुस्त दुरुस्त रूपमा काम गरिरहेका छौँ। विपद प्रभावित निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको र विपद सम्बन्धी सबै विषय क्रमशः सोही कार्यविधि अनुसार सम्बोधन गर्दै जाने बेहोरा म सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु र सँगसँगै विपदमा परेका सबै नागरिकलाई ध्यान दिनको निमित्त, त्यसमा पूर्व तयारीहरू गर्नको निमित्त एउटा कमान्ड पोस्टको हामीले स्थापना गरेका छौँ। अधिकार सम्पन्न सम्पूर्ण स्टेक होल्डरहरू एकै ठाउँमा बसेर क्षतिलाई कम गर्ने, न्यूनीकरण गर्ने विषयलाई काम अगाडि बढिसकेको छ र त्यसको लागि विशेष तयारीका साथ हेलिकप्टरहरूलाई स्ट्यान्ड बाई राख्ने, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका तालिम प्राप्त जवानहरूलाई स्ट्यान्ड बाई राख्ने लगायतका सम्पूर्ण तयारीहरू हामीले सम्पन्न गरेका छौँ र अप्ठ्यारोमा परेका ठाउँहरूमा सूचना, पूर्व सूचना दिने र उहाँहरूलाई स्थानान्तरण गर्नको निमित्त जिल्ला विपद व्यवस्थापन कार्यालय अन्तर्गत र सिडिओ कार्यालयहरूका मार्फतबाट जहाँ जहाँ जोखिम परेको छ त्यहाँ सूचना दिने र सूचना दिइसकेपछि ती नागरिकलाई स्थानान्तरण गर्न सक्ने ठाउँहरू, सरकारी भवनहरू, ती भवनहरूमा लत्ता कपडा, खाद्यान्नको व्यवस्था हामीले गरेका छौँ र यसपटकको तयारी अलिकति विभिन्न निकायहरूसँग छलफल गरिवरी गरिएको तयारी भएको हुनाले न्यूनीकरणमा हामी सफल हुन्छौँ भन्ने विश्वास लिएका छौँ। तर आगामी वर्ष अझ बढी प्रभावकारी ढङ्गले काम गर्नको निमित्त हामीलाई यस कार्यविधिले सघाउनेछ भन्ने कुरा मान्यज्यूलाई सम्मान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत मान्यज्यूको पूरक प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। विपद कोषमा 6 अर्बभन्दा बढी रकम रहेको कुरा म सम्मानित सदनलाई फेरि पनि निवेदन गर्न चाहन्छु। त्यसको परिचालनमा भएका जटिलतालाई फुकाउनको निमित्त हिजो भर्खरै अर्थ मन्त्रालयसँग कुराकानी भएको र माननीय अर्थमन्त्रीज्यूले सकारात्मक रहेको र विभिन्न आफ्ना निकायहरूलाई निर्देशन दिइसकेवरी मेरो अपेक्षा र आशा छ त्यो निर्देशन बमोजिम स्वीकृति आजसम्म प्राप्त भइसकेको हुनुपर्दछ। केही बेर अगाडि माननीय अर्थमन्त्रीज्यूसँग मैले यसबारेमा कुराकानी पनि गरेको थिएँ र यसको स्वीकृतिका लागि, यसलाई सहजीकरण गर्नका लागि अर्थ मन्त्रालय सकारात्मक रहेको र यो अगाडि बढिसकेको जानकारी मैले लगभग प्राप्त गरिसकेको छु र त्यसलाई म पुनः भेरिफाई पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विभिन्न ढङ्गले स्रोत परिचालन गर्नको निमित्त हाम्रा जटिलताहरूलाई, कानुनी जटिलताहरू र अन्तर मन्त्रालयगत अथवा अन्तर निकायगत जटिलताहरूलाई सुल्झाउँदै मान्यज्यूले चासो राख्नुभएको विषयमा हामीले सफलता प्राप्त गर्नेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत माननीय प्रदीप पौडेलजीले उठाउन गर्नुभएको प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। सभामुख महोदय तथा मान्य सदस्यज्यू, तपाईँले उठान गर्नुभएका दुवै विषयहरू सम्मानित अदालतमा विचाराधीन मुद्दा रहेका हुनाले सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दालाई त्यसै अवस्थामा सदनमा वा कहीँ चर्चा गर्नु त्यति उपयुक्त नभएको हुनाले सम्मानित अदालतमा विचाराधीन मुद्दामा मैले अहिले बोल्नु त्यति उपयुक्त नहुने कुरा जानकारी गराउन चाहन्छु। र मान्यज्यूले अस्वीकृत भएको प्रश्न भन्नुभएको रहेछ, म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु, त्यो प्रश्न मबाट अस्वीकृत भएको होइन, मसम्म आएको होइन। हुनसक्छ कुनै कारणवश सदनकै कुनै प्रक्रियागत रूपमा अस्वीकृत भएको भए थाहा छैन। मेरा लागि सबै प्रश्नहरू स्वीकृत छन्। सभामुख महोदयबाट यदि तपाईँले अनुमति प्राप्त गर्नुभयो भने अस्वीकृत गरिएको भनिएको प्रश्न मलाई सोध्न सक्नुहुन्छ भन्ने कुराको जानकारी सम्मान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।